बालेन शाहको सम्पत्ति विवरणमाथि प्रश्न उठाउनेलाई पत्रकार सन्तोष देउजाको कडा जवाफ। सन्तोष देउजा भन्छन्, म सामान्य युट्युबरको त 2 करोडभन्दा बढी कमाई भइसक्यो, बालेनको सम्पत्तिमा मलाई शङ्का छैन। आखिर कुन कुन मन्त्रीको कति छ सम्पत्ति, यसबारे पुरै जानकारी। सामाजिक सञ्जालमा उठ्न थाल्यो बहस, चप्पल लगाएर राजनीति गरेकाहरू भ्रष्टाचारमा लिप्त भए, अहिले धनी मन्त्रीहरू पाइएको छ, अब भ्रष्टाचार अन्त्य हुन्छ। दर्शकबिन, पछिल्लो समय मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणलाई लिएर विभिन्न टीका टिप्पणीहरू भएका छन्। प्रधानमन्त्री बालेन शाहदेखि सबै मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेको वर्तमान परिप्रेक्ष्यमा मन्त्रीहरूको सम्पत्तिमाथि विभिन्न टीका टिप्पणी भएका हुन्। विशेष गरी मन्त्रीहरूले सार्वजनिक गरेको सुनको विवरणमा प्रश्न उठाइएको छ। 190 तोला गरगहनादेखि 15 तोलासम्म सुन भएका मन्त्रीहरूको लिस्ट सार्वजनिक भएको छ, जसमा सबैभन्दा धेरै उद्योग मन्त्रीको 180 तोला सुन रहेको छ। त्यस्तै बालेन शाहको सुन र अन्य गरगहना गरी 190 तोला रहेको छ, जुन श्रीमतीको नाममा रहेको बताइएको छ। त्यस्तै बालेन शाहले सार्वजनिक गरेको ब्याङ्क ब्यालेन्स र सम्पत्तिमाथि प्रश्न उठाउनेलाई पत्रकार सन्तोष देउजाले कडा जवाब फर्काएका छन्। आउनुहोस्, सबैभन्दा पहिला पत्रकार सन्तोष देउजाले बालेनको सम्पत्तिमाथि प्रश्न उठाउनेलाई फर्काएको जवाफ हेरौँ, त्यसपछि कुन मन्त्रीको सम्पत्ति कति छ यहाँहरू समक्ष पेश गर्नेछु। बालेन शाहले सामाजिक सञ्जाल मार्फत 1 करोड 46 लाख रुपियाँ आम्दानी गरेको भन्दै ब्याङ्क ब्यालेन्स देखाएपछि सोमाथि प्रश्न उठाउनेहरूलाई पत्रकार सन्तोष देउजाले कडा जवाफ फर्काएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्री बालेन शाहले आम्दानीको स्रोत सामाजिक सञ्जाल जे देखाउनु भएको छ त्यो सही हो। उहाँले 1 करोड 46 लाख देखाउनु भएको छ। सामाजिक सञ्जाललाई मुख्य आम्दानीको स्रोत बनाएकै मैले 7 वर्ष बढी भयो। हाल कपुरबोटमा आधा दर्जन साथीहरू काम गर्नुहुन्छ। कपुरबोटको फेसबुक पेजमा 18 लाख अर्गानिक फलोवर्स, युट्युबमा 11 लाख सब्सक्राइबर हुनुहुन्छ। मेरो पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै सञ्जालभरि लेख्ने साथीहरूलाई म भन्न चाहन्छु, मेरो नाममा एक धुर माटो पनि छैन। देखिएको घर जग्गा श्रीमतीको नाममा छ, त्यो पनि ब्याङ्कमा छ। अर्को देखिने गाडी पनि ब्याङ्ककै नाममा छ, त्यो जोडेको सामाजिक सञ्जालकै आम्दानीले हो। कमाएको लोभ गरिएन। पैसाको त्यति धेरै लालच हुने थियो भने अमेरिकातिरै बसेर उबर चलाए पनि महिनाको 10-15 लाख सजिलै कमाउन सकिन्छ। जिन्दगी जसरी चलेको छ, दुःख सङ्घर्ष नेपालमै चलेको छ। तस्बिरमा देखिएको युट्युबको आम्दानी कपुरबोट टिभीको हो, जसको हाल नेपाली रुपैयाँ 2 करोड बढी हुन्छ। फेसबुक पेजमा त्योभन्दा बढी छ। सामाजिक सञ्जालको आम्दानीलाई राष्ट्र ब्याङ्कले 5% कट्टा गरी रिलिज गर्दै आएको छ। सामाजिक सञ्जालको सही सदुपयोग गरौँ भन्दै सन्तोष देउजाले बालेन शाहले देखाएको 1 करोड 46 लाखको कमाई वास्तविक भएको बताएका छन्। आउनुहोस् अब हेरौँ बालेन नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको सम्पत्ति विवरण। नम्बर 16 श्रम मन्त्री रामजी यादव। रामजी यादवले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार राजविराजमा 11 आना 13 दाम घर जग्गा, राजविराजमै थप 3 ठाउँमा जग्गा, 80 तोला सुन, 150 तोला चाँदी, मोटरसाइकल, म्याकबुक र 70 लाख ब्याङ्कमा जम्मा रहेको बताएका छन्। नम्बर 15 उद्योग मन्त्री गौरी कुमारी यादव। काठमाडौँमा 1 रोपनी जग्गा र घर, काठमाडौँका 3 सहित 7 ठाउँमा जग्गा र पोखरी, 180 तोला सुन, 2 किलो चाँदी र 2 सेट हिरा। शिवाजी यादव समेतको नाममा 3 करोड 38 लाख 36 हजार सेयर किता, बिग मार्टलाई लिजमा दिएको जग्गा बापत मासिक 90,000 भाडा, 57 लाखको गाडी, 1 करोड 62 लाख ब्याङ्कमा जम्मा। नम्बर 14 कृषि मन्त्री गीता कुमारी चौधरी। उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार घर नभएको उल्लेख गरिएको छ। राजापुरमा 30 लाखको जग्गा खरिद, रूपन्देहीमा पैतृक जग्गा, 5 तोला सुन र 100 तोला चाँदी, एउटा स्कुटर, माइतीले उपहार दिएको 2वटा बाख्रा र 10वटा कुखुरा। नम्बर 13 सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना। पत्नीको नाउँमा काठमाडौँमा घर र जग्गा, सामान्य गरगहना, 10,24,000 ब्याङ्क ब्यालेन्स, 48 लाख ऋण लगानी र 23 लाखको गाडी। नम्बर 12 शिक्षा मन्त्री सस्मित पोखरेल। परिवारसहितको कुल 24 करोड 16 लाखको सम्पत्ति, जसमध्ये काठमाडौँमा 9 करोडका 2वटा घर, काठमाडौँ, ललितपुर र मोरङ गरी 5 ठाउँमा 11 करोड 50 लाख बराबरको जग्गा, 25 तोला सुन, 100 तोला चाँदी, 4,47,000 ब्याङ्कमा मौजात, 39,65,000को गाडी र 75 लाख ऋण गरी उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। नम्बर 11 पर्यटन मन्त्री खड्कराज पौडेल। उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा भाउजूको नाममा पोखरामा 2 करोड 60 लाखको एका घर, 11 तोला सुन र 5 तोला चाँदी, 18,152 किता सेयर र 2वटा स्कुटर।
नम्बर 10, स्वास्थ्य मन्त्री निशा मेहता। निशा मेहताले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार सासू र ससुराको नाउँमा घर, काठमाडौँमा 7 आना जग्गा, 30 तोला सुन, 50 तोला चाँदी र हिराको औँठी, साथै 25 लाखको गाडी र 17 लाख ब्याङ्कमा जम्मा रहेको बताएकी छन्। नम्बर 10, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल। उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार घर नभएको उल्लेख गरेकी छन्। बुढा नीलकण्ठमा 5 आना र 12मा 10 धुर जग्गा, 25 तोला सुन, 24,78,000 ब्याङ्क ब्यालेन्स र 44 लाखको गाडी रहेको उल्लेख गरेकी छन्। नम्बर 9, महिला तथा बालबालिका मन्त्री सीता बादी। सीता बादीले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार ससुराको नाउँमा काठमाडौँमा घर, 18 तोला सुन, 15 तोला चाँदी, श्रीमान श्रीमतीको गरेर 15 लाख ब्याङ्क ब्यालेन्स, 3वटा ल्यापटप, 2वटा मोबाइल, 20वटा कुखुरा र एउटा कुकुर। नम्बर 8, कानुन मन्त्री सोभिता गौतम। सोभिता गौतमले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार पतिको नाममा काठमाडौँमा घर, 15 तोला सुन, 1 तोला हिरा, 10.5 लाख ब्याङ्कमा जम्मा, ब्याङ्कको ऋणमा आफू र श्रीमानका लागि 2वटा गाडी रहेको उल्लेख गरेकी छन्। नम्बर 6, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल। सुनिल लम्सालले सार्वजनिक गरेको सम्पत्ति विवरणमा रूपन्देहीमा परिवारको 1 गट्ठा 10 धुर जग्गा र घर, नवलपरासीमा 10 गट्ठा 15 धुर र स्याङ्जामा 29 रोपनी पारिवारिक जग्गा, 30 तोला सुन र 50 तोला चाँदी साथै 90 लाख ब्याङ्कमा जम्मा रहेको बताएका छन्। नम्बर 5, गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति अनुसार उनको घर नभएको उल्लेख गरिएको छ भने 89 तोला सुन र 6 किलो चाँदी, 4वटा कम्पनीमा गरेर 4 करोड 31 लाखको सेयर, 31,63,000 ब्याङ्कमा जम्मा, 48 लाखको गाडी र धनकुटामा 19 रोपनी जग्गा रहेको उल्लेख गरेका छन्। नम्बर 4, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ। विराज भक्त श्रेष्ठले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार काठमाडौँमा 2वटा घर र 6 आना जग्गा, 15 तोला सुन, ब्याङ्कमा 80,40,000 जम्मा, 1 करोड 45 लाखको विभिन्न कम्पनीमा सेयर, 3 लाख बराबरको घडी र 2वटा गाडी रहेको उल्लेख गरेका छन्। नम्बर 3, परराष्ट्र मन्त्री शिशिर खनाल। शिशिर खनालले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार काठमाडौँमा 6 आनाको जग्गा र घर, तनहुँ, पूर्वी नवलपुर, बाँके गरी 28 रोपनी 2 कट्ठा जग्गा, 22 तोला सुन, 10 लाख नगद र विभिन्न कम्पनीमा सेयर रहेको उल्लेख गरेका छन्। साथै उनले ऋणमा 40 लाखको गाडी लिएको र 50 लाख रुपियाँ ऋण रहेको उल्लेख गरेका छन्। नम्बर 2, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार ललितपुर, काभ्रे र तनहुँमा गरी 12 करोड 75 लाखमा खरिद गरिएका 4 घर तथा अपार्टमेन्ट, काठमाडौँ, गोर्खा, चितवन र तनहुँमा 1 करोड 13 लाख 50 हजारमा खरिद गरिएको 17 रोपनी 5 कट्ठा जग्गा, 5.5 करोडभन्दा बढीको विभिन्न कम्पनीमा सेयर, 45 तोला सुन, 1 करोड 90 लाख ब्याङ्कमा जम्मा र 94 लाखको गाडी साथै 3.5 करोड ऋण रहेको उल्लेख गरेका छन्। नम्बर 1, प्रधानमन्त्री बालेन शाह। बालेन शाहले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार काठमाडौँमा 5 आना जग्गा र घर, महोत्तरीमा 9 बिघा जग्गा तथा धनुषामा 1.2 बिघा जग्गा र घर, 1 करोड 46 लाख रुपियाँ ब्याङ्कमा जम्मा, श्रीमतीको नाममा 190 तोला सुन, चाँदी र हिराका गहना रहेको उल्लेख गरेका छन्। यसरी मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेपछि इतिहासमै सबैभन्दा धनी मन्त्रीमण्डल भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा व्यङ्ग्य पनि गरिएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।